वचनं मधुरं चरितं मधुरं वस।
जय श्री कृष्ण। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी नियमित स्वाध्यायशालामा छौँ। आजको सत्रको शुभारम्भको लागि हामी प्रार्थना गर्दैछौँ। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। गुरुवरलाई
ॐ श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानलाई कोटि कोटि वन्दना छ। हामी भगवद् गीताको स्वाध्यायको क्रममा छौँ। अहिले 58 अध्यायको हामीले स्वाध्याय गरिसकेका छौँ। अब 59 अध्यायबाट आज विचार सुरु हुन्छ। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते। बाह्य इन्द्रियहरूलाई रोकेर मात्रै विषयको साँच्चै निवृत्ति हुन सक्दैन। त्यसका निमित्त तत्त्व साक्षात्कार, परमात्मा दर्शन आवश्यक छ भन्ने कुरा अब बताइँदैछ। यहाँभन्दा अगाडि यदा संहरते चायम भनेको इन्द्रिय निग्रहलाई महत्त्व दियौँ पहिला। जसरी कछुवाले इन्द्रियलाई मतलब के अरे आफ्ना हात खुट्टाहरूलाई भित्र खिचेर राख्छ, त्यसै गरी इन्द्रियहरूलाई इन्द्रियका विषयबाट हटाउनु भनियो। इन्द्रियलाई विषयबाट विमुख बनाउँदा प्रज्ञा स्थिर हुन्छ, स्थित प्रज्ञा हुन्छ भनेर भनियो। तर कुरो अलि मिलेन। इन्द्रियलाई विषयबाट विमुख बनाउने काम त कहिलेकाहीँ अरू कारणले पनि हुन्छ। कोही बिरामी भयो, खान पाएन, खाना भनेर इन्द्रिय चाहिँ विषयतिर दौडिन खोज्थ्यो, तर खान पाएन, बिरामी भयो, रुचेन, खान पाएन, निराहार त भयो त, विषयबाट विमुख त भयो त। इन्द्रियका विषयबाट पराङ्मुख गराउने काम त भयो त। तर इन्द्रिय निग्रह भए मतलब स्थितप्रज्ञ भएकै हुन्छ त? स्थितप्रज्ञ भयो, प्रज्ञा स्थिर भयो भन्न मिल्छ त? कुनै विशेष कारणले इन्द्रियको निग्रह गरेर रहँदा, इन्द्रिय नियन्त्रण गरेर रहँदा प्रज्ञा स्थिर भएको भन्न मिल्छ त? मिल्दैन। त्यहाँ अलिकति राग बाँकी रहन्छ, विषयको आसक्ति चाहिँ भित्रभित्रै मनमा नै रहेको हुन्छ। मनमा नै आसक्ति राग बाँकी रह्यो भने इन्द्रियलाई खिचेँ भन्दैमा पुग्दैन। यो कुरा अबको श्लोकमा आउँदैछ। विषया विनिवर्तन्ते निराहारस्य देहिनः। अब श्लोकको अर्थ गरौँ। निराहारस्य, आहार भनेको के हो? आह्रियते इति आहार, आहरण गर्नु, लिनु। आह्रियन्ते विषयाः यैस्ते आहाराः भनेको विषयहरूलाई ग्रहण गर्नु, विषयहरूलाई लिनु, त्यो के भयो त भन्दा आहारा भयो। अब निर्गतो आहारः निराहारः भनेको आहार शब्दको अर्थ इन्द्रिय भयो। अनि नियमार्थम तेभ्यः निर्गतः निराहारः अर्थात् इन्द्रियलाई निग्रह गर्नेवाला व्यक्ति भनेको निराहारस्य देहिनः। अब सामान्य अर्थ चाहिँ निराहारस्य भनेको आहरण नगर्ने व्यक्ति। आहरण भनेको के हो? आहार भन्छौँ हामी, खाना खानेलाई आहार भन्छौँ। खाना खानु मात्रै आहार होइन, आँखाले रूपलाई तान्नु, आहरण गर्नु, त्यसलाई पनि आहार भनिन्छ। कान शब्द सुन्नतिर दौडिन्छ र शब्द रूपी आहारा कानले लिन्छ, रसरूपी आहारा जिब्रोले लिन्छ, स्पर्शरूपी आहारा यो त्वक इन्द्रियले लिन्छ, अनि रूपरूपी आहारा चक्षुर इन्द्रियले लिन्छ, गन्धरूपी आहारा घ्राण इन्द्रियले लिन्छ। यो विषयलाई लिनुलाई नै आहारा भनेर भनिन्छ। निराहारस्य भनेको आहरण नगर्नेवाला अर्थात् आहारा नलिनेवाला व्यक्तिको, देहिनः भनेको पुरुषको, निराहारस्य देहिन, देह अस्य अस्ति इति देही, शरीर छ जसको त्यसलाई भनिन्छ देही। देहिनः भनेको यो पुरभित्र रहेको हुनाले पुरुष भनिन्छ, शरीर धारण गरेको हुनाले देही भनिन्छ। पुरुष शब्दको अर्थ स्त्री र पुरुष भनेर भेद गरिएको हुँदैन यहाँ। पुरा भनेको यो शरीरमा शयन गर्ने अर्थमा पुरुष शब्दको कतिपय ठाउँमा प्रयोग हुन्छ। अघिल्लो श्लोकमा, यस पछाडिको श्लोकमा यततो हेपि कौन्तेय पुरुषस्य भनेको छ। पुरुष शब्द भनेको पनि यही शरीरधारी जीवात्मा भयो। यहाँ देही भन्यो भने पनि त्यो व्यापक आत्मालाई लिइएको भएन, परिपूर्णतम ब्रह्मस्वरूप पूर्ण आत्मालाई लिएको भएन, देहावच्छिन्न बनेर शरीरावच्छिन्न बनेर रहेको जो जीवात्मा हो त्यसलाई चाहिँ, अथवा चिदाभास, त्यसलाई चाहिँ देही भनेर भनिन्छ। निराहारस्य देहिनः विषयको आहरण नगर्नेवाला पुरुषको विषयाः विषयहरू विनिवर्तन्ते भनेको छुट्छन्, तर रसवर्जम रसलाई छोडेर, रस भनेको राग, त्यसलाई छोडेर। अस्य भनेको यस व्यक्तिको, रसोप्यस्य छ नि, अस्य रसः अपि अस्य, तिनटा शब्दलाई जोड्दा रसोप्यस्य भयो। रसः अपि अस्य, अस्य भनेको त्यो स्थितप्रज्ञ व्यक्तिको, रसः अपि राग पनि, परम दृष्ट्वा त्यो परमात्मा परतत्त्वलाई साक्षात्कार गरेपछि, दर्शन गरेपछि निवर्तते बल्ल छुट्छ। अर्थात् विषयको आहरण नगर्ने, जसलाई अनशन पनि भन्न सकिन्छ, विषयको ग्रहण नगर्ने व्यक्तिलाई विषय छुट्छन्, तर त्यसभित्रको रस, त्यसभित्रको राग, त्यसभित्रको वासना छुटेको हुँदैन। ब्रह्मको अनुभव भएपछि बल्ल त्यसभित्र तद्विषयक वासना पनि छुट्छ। लौकिक दृष्टान्त सुनाउने गर्छन् नि, बद्री केदार कुन कुन तीर्थयात्रामा गएपछि माछा मासु सबै छोड्नु पर्दछ भन्ने कुराको परम्परा, अथवा जे छोड्ने इच्छा छ त्यो कुरा छोड्नु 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 लागेको चिज उहाँ गएर छोडेपछि फेरि खाइँदैन भन्ने चलन छ। एकजना कोही मान्छेले माछा खाने गर्थ्यो, तर उहाँ तीर्थमा गएपछि छोड्ने भनेर छोड्यो। घरमा आयो, अरूले मासु म त खान्न, अब तिमीहरूले, मैले त छोडिहालेँ, तिमीहरूले पकाओ खाओ भन्ने ल्याइदिने गर्थ्यो, मनभित्र आसक्ति भएको हुनाले। घरकाले पकाउँथे, खान्थे, उसलाई खाउँ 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 लाग्थ्यो, तर के गर्ने, छोडी त हालेँ, अब छोड भन्छ, खान पनि सक्दैन। अनि एक दिन के भनेछ, मैले रस रस चाहिँ हुन्छ होला, मैले माछा नै खान्न पो भने हो त भन्यो। अनि अलिकति रस माग्यो, रस माग्दा त्यहाँभित्रको अलिकति चोक्टा पनि आइपुग्यो। अब मैले चाहेको होइन क्यारे, आफै आयो भने के भयो त भन्यो, फेरि खाइदियो। विषयको मतलब तद्विषयक आसक्ति छुटेन भने छोड्छु भन्दा पनि असहज हुन्छ। कतिपय बिरामी भएका कारणले चुरोट नखाने भनेर भन्यो, कसैलाई नदेखेको मौका पार्यो भने फेरि लुसुक्क खाइहाल्छ, किनभने त्यसमा आसक्ति छ।
यस्ता दृष्टान्तहरू लोकमा ज्यादै प्रसिद्ध छन्, परिकल्पना गर्न सकिन्छ। निराहारस्य भनेको त्यो विषयको आहरण नगर्दाखेरि, विषयाः भनेको तत्सम्बद्ध विषयहरू विनिवर्तन्ते निवृत्त हुन्छन्। कतिपय व्यक्तिहरू कठ्याङ्ग्रिँदो जाडोमा कपडा नलगाउने भनेर प्रतिज्ञा गरेर बसेका हुन्छन्। विशेष गरी अघोर सम्प्रदायमा हठ साधना गर्नेहरूका परम्परामा कसैले हात भगवानलाई चढाइदिए भन्छ, कसैले चाहिँ नि म खडेश्वर बाबा हुँ, म सधैँ खडा नै बसेर रहिरहन्छु भन्छ। कतिपय व्यक्तिहरूले मैले सधैँका लागि नुन छोडेँ अथवा तेल छोडेँ अथवा चाहिँ नि खानेकुरा यो चाहिँ छोडेँ, अन्न छोडेँ भन्छ। कतिपय व्यक्तिहरू गृहस्थाश्रम छोडेँ पनि भन्छन्। तर तद्विषयक आसक्ति चाहिँ त्यत्तिकै सहज रूपमा छुट्नेवाला छैन। विषयलाई छोड्दै जानु चाहिँ स्थायी समाधानको उपाय होइन। शास्त्रमा छोड्ने भनेर पूर्ण त्यागलाई मात्रै महत्त्व दिएको छैन। वस्तुलाई त्यागेँ भनेर केही समय त्याग्दैमा त्याग हुँदैन, तद्विषयक आसक्ति चाहिँ रहन सक्छ। अब जस्तै हामीले ती विषयको भोग गर्दै गऱ्यो भने झन् बढी विषय भोग गर्ने इच्छा त जाग्दै गर्छ। के विषयको ग्रहण नजातु कामः कामानाम उपभोगेन साम्यति हविषा कृष्णवर्तमेव भूय एवाभिवर्धते। विषयको उपभोग गरेर पनि त्यसको सामना हुँदैन। उपभोग गर्दै गरेपछि झन् बढी उपभोग गर्ने इच्छा हुन्छ। जस्तै कुनै कुरा खाने बानी पर्यो, त्यही बानी परेपछि अझै बढी खाइरहन मन लाग्छ। कुनै सुख इन्द्रिय सुख भोग गर्ने बानी पर्यो, दिनदिनै उपभोग गर्दा गर्दै गर्दा गर्दै झन् बढी उपभोग गर्ने रहर जागिरहन्छ, रागिरहन्छ। न जातु कामः कामानाम उपभोगेन साम्यति, कामानाम उपभोगेन कामः न साम्यति। विषयको उपभोग गरेर तद्विषयका कामना शान्त हुँदैन। हविषा कृष्णवर्तमेव भूय एवाभिवर्धते। जसरी आगोमा घिउ थप्दै गयो भने अझै बढी आगो बढ्दै जान्छ, आगो निभ्ने त कुरै छैन। त्यसै गरी विषयको उपभोग गरिरह्यो भने अझै बढी उपभोग गरिरहँ भन्ने मन लागिरहन्छ। त्यसैले संयम बढी महत्त्वपूर्ण छ भनेर भनिन्छ। भन्न त मात्रा स्वस्रा दुहित्रा वा नाभिभिक्तासनो भवेत् बलवान इन्द्रियग्रामो विद्वांसमपि कर्षति। चाहे आफ्नै बाबा आमासँग किन नहोस्, बहिनी दाजुभाइसँग दिदीबहिनीसँग सँगै किन नहोस्, एकान्तमा नबस्नु। दाजुबहिनी मात्रै भए पनि एक्लै नबस्नु, अलि मर्यादित भएरै हिँड्नु। मात्रा स्वस्रा दुहित्रा वा न विविक्तासनो भवेत्, एकान्तमा सँगै बस्ने यस्तो उस्तो नगर्नु। बलवान इन्द्रिय ग्रामो विद्वांसमपि कर्षति। पढे लेखेकै मान्छे भए पनि इन्द्रियले कतै लतार्न खोज्छ, शास्त्रमा यस्तो कुरो आएको छ। त्यसैले संयमलाई बढी महत्त्व दिइएको छ। कतिपय परम्परामा अहिले पनि भिक्षा माग्न जाँदा महिलाहरू मात्रै भएको ठाउँमा पुरुषहरू भिक्षा माग्न नजाने, सायद स्वामीनारायण परम्परामा यो अहिले पनि प्रसिद्ध छ, जहाँ संयम प्रधान साधना प्रधान परम्परा छ। त्यो त उपभोग नगर्ने र गर्नेको प्रश्न भयो। अब उपभोग नगर्नेहरूको कुरा गरौँ। लु भइगयो, महिलाहरूको सङ्गत गर्ने होइन, देख्ने होइन। द्वारम किमेकम नरकस्य नारी, नारीहरूको भेटघाट हुनु भनेको त नरककै ढोका खोल्नु हो, लो लो टाढा टाढा बस्नु पर्दछ भनेर पुरुषहरूले निकै व्याख्या गर्ने र आफूलाई नारीहरूबाट अलग राख्न खोज्ने, म त छुन्न छुन्न छुन्न, ए त छुन्न, ए महिलाहरूले छुनु हुँदैन भन्ने यस्ता साधकहरू पनि कतिपय भेटिन्छन्। महिलाहरूले म पुरुषको मुख हेर्दिनँ, पुरुषहरू नजिक आउनु हुँदैन, उनलाई छुन्न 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 भन्न सक्छन्। तर एउटा सिद्धान्त के छ भने म एकदमै अलग हुन्छु भनेर छिछि दूर दूर गर्दै गर्दा त्यहाँभित्र मनको आशा, तद्विषयक आसक्ति चाहिँ अझै बढी पो हो कि। कतिपय ठुल्ठुलै साधकहरू फेरि यस्तै मामलामा फँसेको पनि देखिन्छ। त्यसकारणले विषयको परित्याग स्थायी समाधानको उपाय होइन। उपभोगको अभ्यासले अझ उपभोग गर्ने इच्छा हुन्छ, त्यसलाई छोड्नु पर्दछ, शास्त्रमा उल्लेख गरेकै छ। तर विषयको उपभोग गर्न छोड्नु मात्रै समस्याको समाधान होइन। हामी यहाँ पुगेका छौँ। निराहारस्य देहिनः विषया विनिवर्तन्ते। अघिल्लो श्लोकमा के बताइयो? विषयको उपभोगलाई महत्त्व नदिनु, छोड्नु, इन्द्रियलाई खिच्नु भन्ने कुरामा महत्त्व दिइयो। तर यहाँ इन्द्रियलाई खिचेर मात्रै हुँदैन। कछुवाले आफ्ना अङ्गलाई खिचे जस्तो विषयबाट इन्द्रियलाई जबरजस्ती खिचे, ताने, अब म उपभोग गर्न दिइनँ भनेर मात्रै हुँदैन। तद्विषयक राग त बाँकी नै रहन्छ। रसवर्जम, जस्तै मान्ने एकछिनका लागि उपवास बसेको छ कोही, उपवास बस्दै गएको छ, शरीरका इन्द्रियहरू शिथिल हुँदै हुँदै गएका छन्। इन्द्रिय शिथिल भएपछि उसलाई त्यो उपभोग गर्ने क्षमता घट्दै जान्छ। यतिसम्म त ठिकै छ। तर जब फेरि अन्नको रस शरीरमा पर्न गयो, जब फेरि विषय भोगको मौका जुट्दै गयो, अब फेरि त्यसमा आसक्ति झन् बढी बढी बढ्दै बढ्दै जान्छ। किनभने त्यसको मनभित्र चाहिँ तद्विषयक राग, तद्विषयक यहाँ रस शब्द छ। रस शब्दको अर्थ नै राग हो। राग भनेको विषयको वासना हो। त्यो चाहिँ त्यति सजिलै हट्नेवाला छैन। इन्द्रिय निरोधका बाहिरी उपायहरू हामीले जतिसुकै अवलम्बन गरे पनि त्यो हट्न सक्ने स्थिति छैन। यस्तो पो भन्छ त। अचेल सुनाउनेहरूले सुनाउँछन् नि, पानीको बेग हो, थुन्छु भनेर के थुनिन्थ्यो, बरु बाँध फुट्ला, पानीको बेगलाई रोक्या रोकै गर्छु भनेर रोक्न सकिँदैन। इन्द्रियको बेगलाई पनि रोक्छु भनेर रोक्न सकिँदैन पनि भन्छन् मान्छेहरू। कुरो ठिकै पनि हो, अलि आंशिक रूपमा ठिक हो। यहाँ त्यही बताइएको छ, निराहारस्य देहिन विषया विनिवर्तन्ते परन्तु रसवर्जम। अब भगवद् गीतामा फेरि आँखा चिम्लेर पुरै दैलो थुन मात्रै भनेन, बाँध लगाऊ मात्रै भनेन। इन्द्रियको द्वार बन्द गर्दैमा मनभित्रको आसक्ति बाँकी रह्यो भने साधक कृतकृत्य हुँदैन। त्यसका लागि के गर्नु पर्यो त भन्दा सम्बद्ध विषयको जो आसक्ति हो, वासना हो, विषयको वासना संस्कार जो हो, त्यसलाई फेदैबाट उन्मूलन हुनु पर्यो। वासना पनि निवृत्त हुनु पर्यो। वासना निवृत्तिको धेरै ठुलो महत्त्व छ। त्यो वासनाको निवृत्ति कसरी हुन्छ त भन्दा यहाँ परम दृष्ट्वा, परम तत्त्वको साक्षात्कारबाट मात्रै, परमात्माको बोधबाट मात्रै विषय वासनाको उन्मूलन हुन्छ, अर्थात् फेदै पाई जरैदेखिबाट उसको चाहिँ नि समाप्ति हुन्छ। त्यसैले वास्तवमा स्थितप्रज्ञ बन्नका लागि विषयको उपभोग गरेन भन्दैमा पुग्दैन। स्थितप्रज्ञ हुन चाहिँ ब्रह्मतत्त्वको साक्षात्कार चाहिन्छ, परमात्मा तत्त्वको अनुभव चाहिन्छ। त्यसकारणले स्थितप्रज्ञ मुनिको चाहिँ नि जो आसक्ति जो हो नि, विषयको आसक्ति समाप्त भएको हुन्छ, ब्रह्मज्ञानले बाधित गरिसकेको हुन्छ। किन ब्रह्मज्ञानले अज्ञान निवृत्त हुन्छ, विषयमा आसक्ति अज्ञानसँग सम्बन्धित हो। त्यसैले ब्रह्मज्ञानद्वारा अज्ञान निवृत्त भएपछि तद्विषयको रस आसक्ति चाहिँ स्वतः निवृत्त भइसकेको हुन्छ। त्यसैले अब त्यतिखेर निराहार गर्छु भनेर आग्रह नै गर्नु पर्दैन, स्वतः विषयको वासना चाहिँ कम हुँदै हुँदै गइसकेको हुन्छ। त्यसैले भगवद् गीतामा निराहारलाई, आग्रहपूर्वक त्यागलाई त्यति धेरै महत्त्व दिइएन। यहाँ चाहिँ त बढी महत्त्व चाहिँ के गरियो त भन्दा सन्तुलित आहार विहारलाई, आहार परित्यागलाई जोड दिइएन, सन्तुलित आहारलाई जोड दिइयो। त्यसैले युक्ताहार विहारस्य, कति श्लोक हो यो? छैटौँ अध्यायको सायद 17औं श्लोक हो। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। नियमित सन्तुलित आहार विहार र चेष्टा, अनि सन्तुलित स्वप्न मतलब सुताई र सन्तुलित उठाई, यस किसिमको सन्तुलित मध्यम मार्ग अपनाउने व्यक्तिको नै योग चाहिँ दुःखहा भवति, दुःख नष्ट गर्न सहयोगी हुनेछ। यदि यसो नगर्ने, आफैले आफैलाई दुःख दिने, जबरजस्ती आफैले आफैलाई थिचोमिचो पार्छु भन्ने गर्न थाल्दा कुनै सफलता प्राप्त हुँदैन। स्वाभाविक रूपमा मनोवृत्ति विषयतिर आसक्त नहोस्, विषयतिर त्यत्तिकै आसक्त नहोस् भनेर मात्रै हुँदैन। के हुनुपर्छ त भन्दा परमात्मा तत्त्व साक्षात्कार हुनुपर्दछ। भीष्म पितामहले भगवानको स्तुति गर्दै गर्दा भनेका छन्, मैले बुद्धि हजुरमा अर्पण गरेँ। इति मति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। हजुर सात्वत श्रेष्ठ विभु भगवान हजुरमा मैले मेरो बुद्धि लगाइदिएँ। अब भगवानमा बुद्धि लगाइदिइसकेपछि अब विषयतिर आसक्त हुँदै हुँदैन। किन हुँदैन भन्दा परमात्मा सुख प्राप्त गरिसक्यो। यो अन्तः सुखो, क्या गजब छ भगवद् गीताका पंक्तिहरू, पाइले पछि काम लाग्छन्। योऽन्तः सुखोऽन्तरारामस्तथान्तर्ज्योतिरेव स सयोगी ब्रह्म निर्वाणं ब्रह्मभूतोऽधिगच्छति। लभन्ते ब्रह्म निर्वाणं ऋषयः क्षीणकल्मषाः छिन्नद्वैधा यतात्मानः सर्वभूतहिते रताः। गजब प्रसङ्ग छ। त्यसैले विषयमा चित्तवृत्ति नलागोस्, आसक्त नहोस्, त्यसका निमित्त के गर्नु पर्यो त? यं लब्ध्वा चापरं लाभम आहा मन्यते नाधिकन्ततः। परमात्मा तत्त्व साक्षात्कार गरिसकेपछि त्यहाँभन्दा बाहेक अर्को लाभ लिनुपर्ने कुरा केही पनि बाँकी छैन। त्यसैले आफ्नो उद्धार आफै गर्ने हो। उद्धरेद आत्मन आत्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। आफ्नो बन्धु भएर, आफ्नो चाहिँ हितैषी भएर आफैले आफ्नो उद्धार गर्ने हो। त्यसो गर्न के गर्नु पर्यो त? परमात्मा दर्शन साथसाथमा आवश्यक पर्यो। इन्द्रिय निग्रह गरे मात्रै भन्दैमा पुग्दैन। कतिपय इन्द्रिय निग्रह गर्छु भनेर शास्त्र विरुद्ध उँधो मुन्टो लाउनेदेखि लिएर बाहिर देखाउने प्रदर्शनमुखी चाहिँ कठोर तपस्या गरेका कतिपय देखिन्छन्। मैले यति दिनसम्म नखाइकन बसेँ, बुझिस्, म जस्तो सिद्ध कहाँ को होला भन्छ र अरूसँग धाक देखाउँछ। त्यस्तालाई भगवानले प्रशंसा गर्नुभएको छैन। त्यो राजस तामस तपस्याभित्र पर्दछ। यजन्ते सात्विका देवान यक्षरक्षांसि राजसा प्रेतान भूतगणांश्चान्ये यजन्ते तामसा जनाः। त्यति मात्रै नभएर कठोर तपस्या गरे भन्दै गर्दा पनि अशास्त्रीय तपस्या गर्नेहरू चाहिँ भगवानका द्वेषी मात्रै हुन्छन्। 17औं अध्यायको 5औं श्लोक, अशास्त्रविहितं घोरं तप्यन्ते ये तपो जनाः दम्भाहंकार संयुक्ताः कामरागबलान्विताः कर्षयन्तः शरीरस्थं। क्या गजब छ! आफैभित्र रहेको परमात्मालाई दुःख दिन्छु भन्ने, दम्भ अहंकार साथमा लिने अनि इन्द्रियलाई जबरजस्ती सुकाएँ भनेर फुर्ती लगाउने, यिनीहरूले जे जस्तो एउटा हठ गरिरहेका हुन्छन् त्यो हठबाट भगवान प्रसन्न हुनुहुन्न, न त आफ्नो चित्तवृत्ति पूर्णतया निरुद्ध हुन्छ र स्थितप्रज्ञ बन्न सकिन्छ, स्थितप्रज्ञ बन्न पनि सकिँदैन। त्यसैले भगवद् गीताको विशेष जोड के छ त भन्दा निराहार, हठ, आग्रह, त्याग भन्दा सम, सरल, स्वस्थ र सहज समत्वं योग उच्यते युक्ताहार विहारस्य। यो चाहिँ भगवद् गीताको तात्पर्य। यही निराहारको बदला युक्ताहार। विषय परित्याग त चाहियो चाहियो, तर विषय परित्यागसँगै परमात्मा दर्शन। परमात्मा दर्शन बिना विषय परित्यागमा आग्रह गर्दैमा विषय परित्याग हुन सक्नेवाला छैन। यो चाहिँ यो श्लोकको सामान्य अभिप्राय हो। विषया विनिवर्तन्ते। अब यसलाई अझै दोहोऱ्याइ दोहोऱ्याइ अरू अरू कोणबाट पनि हामी विचार विमर्श गर्न सक्छौँ। आहार भनेको तत्तत् इन्द्रियहरूले विषयलाई ग्रहण गर्ने। हामीले पूर्व प्रसङ्गमा पनि एउटा कुरा गरेका थियौँ।
कतिपयहरू अभिमानको आहाराबाट बाँचेका हुन्छन्, कतिपयहरू एउटा भविष्यको परिकल्पनाको आधारमा बाँचेका हुन्छन्। भन्छन् नि, नेतृत्वमा रहन बानी परेका नेताहरू जब पद खुस्किन्छ तब धेरै बाँच्दैनन् भन्छन्। त्यो भनेको एउटा प्रतिष्ठाको आहारा पनि आहारा नै हुँदो रहेछ, अनि आशाको आहारा पनि आहारा हुँदो रहेछ। हरेक विषयहरूलाई आहरण गर्नु जो हो त्यसलाई आहार। बाँच्न त खानु पर्यो नि भन्छन्। खाने भनेको मुखबाट अन्न खानु मात्रै खाने हुँदो रहेनछ। आशाको आहाराबाट, प्रतिष्ठाको लालसाको आहाराबाट, आफूलाई जय जयकार मनाए भनेर त्यसैको आधारमा त्यसको चाहिँ एक किसिमको त्यो पनि लोकेसना हो। तिनी आहाराहरूबाट बसिरहेका हुन्छन्। अब निराहार शब्दको अर्थ भोजन नगर्नु मात्रै होइन, तत्तत् इन्द्रियबाट विषयको आहरण नगर्नु, अब मनले पनि विषयको उपभोगको आहरण नगर्नु, जो हामीले अघि बतायौँ प्रतिष्ठाको आहारा, सम्मानको आहारा, आशाको आहारा, यो मनसँग सम्बन्धित भए। कामः सङ्कल्पः विचिकित्सा स्मृति धृति अधृति धी एतत् सर्वं मन एव, मनका वृत्ति विशेषहरू। मैले यति नगरी भएन भन्ने मनमा सङ्कल्प भयो भने कतिपय व्यक्तिहरू चाहिँ मर्ने बेलामा घिटी घिटी भयो, सास गएन, साह्रै गाह्रो भयो, यिनका कुनै कुरामा आसक्ति पो बाँकी रहेछ कि भन्छन्। फेरि छोरा बुहारीलाई भेटेदेखि अथवा त्यो खानेकुरा खाएदेखि सजिलोसँग पो प्राण जान्थ्यो कि भन्छ। त्यो कुनै सङ्कल्प मनमा बाँकी रह्यो भने त्यो बाँकी पुरा नहुन्जेल वासनाले गर्दा त्यो सजिलो सास जान पनि गाह्रो हुन्छ। भीमको गदा ढाडमा लागेर ढाड भाँचिएर छटपटाइरहेको के त्यो दुर्योधन दुश्मनलाई मार्न पाए, अझै पनि पाण्डवहरूको टाउको काटेर लिएर आउन पाए, बल्ल मेरो सजिलोसँग सास जान्थ्यो भनेर तडपिराखेको छ समन्त पञ्चकमा। अश्वत्थामाले गएर टाउको काट्दै भनेर लिएर आएपछि दङ्ग पर्छ, अब मेरो सजिलोसँग प्राण जाने भयो भन्छ। पछि फेरि तडपिएर मर्छ, त्यो छुट्टै कुरा भयो। आहार शब्दको अर्थ हो इन्द्रियहरूद्वारा विषयको आहरण गर्नु। यहाँ निराहार शब्दको अर्थ हो इन्द्रियहरूद्वारा विषयको आहरण चाहिँ बन्द हुनु। यसको मतलब चाहिँ तपस, तत्तत् इन्द्रियद्वारा विषयतिर दौडिएर विषयलाई खिचातानी गर्ने जो प्रवृत्ति हो त्यसमा नियन्त्रण गर्नु नै तपस। अब शारीरिक तपस्या त शरीरले अथवा ऐन्द्रिय तपस्या इन्द्रियले तत्तत् विषयको ग्रहण नगर्नु, यसलाई तपस भनियो। अब मनको तपस्या मानसम तप उच्यते, मानसिक तपस्या पनि त हुन्छ। के आहारा तीन प्रकारको, यज्ञ तीन प्रकारको, अनि दान तीन प्रकारको, अनि तपस्या पनि तीन प्रकारको भनेर बताइएकै छ। राजस तामस तपस्याहरू पनि तपस्या नै हुन्। तामस तपस्याको त के गर्नु र, अर्कालाई सताउनका लागि गरिने तपस्या नै तामस तपस्या भयो। कति 17औं अध्यायमा छ कि मूढग्राहेणात्मनो यत् पीडया क्रियते तपः परस्योत्सादनार्थं वा तत्तामसमुदाहृतम्। राजस तपस्या भनेको के हो? आफ्नो प्रतिष्ठा लालसाको लागि। सत्कार मान पूजार्थं तपो दम्भेन चैव यत् क्रियते तदिह प्रोक्तं राजसं चलमध्रुवम्। तर सात्विक तपस्या भनेको के हो त? मानस तपस्या भनेको के हो त? मनः प्रसादः सौम्यत्वं मौनम् आत्मविनिग्रहः भावसंशुद्धिरित्ते तत्तपो मानसमुच्यते। विभिन्न किसिमका तपस्याहरू हुन्छन्। मानस तपस्या भनेको मनद्वारा तत्विषयक विषयतिर दौडादौडी नगर्नु मानस तपस्या भयो। शारीरिक तपस्या भनेको चाहिँ त्यहाँ त सात्विक राजस तामसको प्रसङ्ग छ, तर शारीरिक तपस्या, मानस तपस्या, वाचनिक तपस्या, वचन मौन व्रत पालन गर्नु वा बोल्नै पर्दा पनि सन्तुलित एकदम कम बोल्नु वचन सम्बन्धी तपस्या भयो।
मानसम तपः, शारीरम तपः र वाचनिकम तपः, तीन प्रकारका तपस्याहरू हुन्छन्। अब निराहारस्य भनेको ती अन्तरिन्द्रियबाट र बाह्य इन्द्रियबाट विषयहरूलाई ग्रहण नगर्ने र तपस्यामा निष्ठा राख्नु, त्यसलाई मानसिक के अरे त निराहार भनेर भनिन्छ। निराहार भयो तर पनि देहिनः भनेको देहमा अहङ्कार गर्ने भनेको चाहिँ यहाँ देही शब्द राख्ने बित्तिकै के भन्छ, निरुपाधिक आत्मालाई लिइएन, सोपाधिक आत्मालाई लिइयो। शरीर, मन, बुद्धि, इन्द्रिय, अहङ्कारसँग साँठगाँठ भएको आत्मा। हामी दुईटा आत्मा छौँ नि हामीसँग, एउटा चाहिँ नि चोखो आत्मा, एउटा चाहिँ नि लटपटिएको जुठो आत्मा। लटपटिएको आत्मालाई चाहिँ जीव आत्मा भन्छौँ, चोखो आत्मालाई चाहिँ कुटस्थ साक्षी शुद्ध चैतन्य भन्छौँ हामी। हो, त्यो देही भनिसकेपछि त्यो लटपटिएको आत्मा हो। देहै म हुँ भन्छ, मन बुद्धि चित्त अहङ्कारलाई लिएर मै हुँ, मैले सोचेको, मैले खाएको भन्छ। शरीरमा मन बुद्धि अहङ्कार आदिमा अहम बुद्धि भएर अल्मलिएर बसेकोलाई देही भनेर भनिन्छ। हो, देहिनः भनेको त्यसैलाई लिएको। तस्य इन्द्रियाणां निगृहीतत्वात् विषयाः शब्दादयः सर्वे विनिवर्तन्ते। त्यो देहीले शरीर इन्द्रियहरूलाई नियन्त्रणमा राखिसकेपछि शरीर इन्द्रियहरू चाहिँ त सन्तुलित भए, शब्दादि विषयहरू निवृत्त हुने भए। शब्दादि विषयहरू निवृत्त भइसकेपछि अब ग्रहण नगर्न सकियो। अघि हामीले भन्यौँ जति विषयको उपभोग गरौँ त्यति गरौँ गरौँ मन लाग्छ, विषयहरू छुट्दै गयो भने छोड्दा पनि हुन्छ। जस्तै हामी नुन नखाए त ओहो कहाँ हुन्छ त, शरीर कमजोर भइहाल्छ नि भन्छौँ, तर नुन नखाने बानी बस्यो भने नुन खानै पर्दैन, त्यत्तिकै शरीरमा अरू आहाराबाट नुनको मात्रा पूर्ण हुन्छ, नखाँदा पनि हुन्छ। खाए नखाए हुँदैन, नखाए नखाए पनि हुन्छ, विचित्रै हुन्छ। शरीरले एक किसिमको बानी पारेको हुन्छ, मनले पनि बानी पारेको हुन्छ, जस्तो बानी पार्यो त्यस्तै। अब योगीहरू योग साधनामा लाग्नेहरू दिउँसो साँझ परेपछि खानु हुँदैन, दिउँसै खानुपर्छ भन्यो, त्यही बानी बस्यो भइहाल्यो। कतिपयलाई बेलुकी नखाइ हुँदैन भन्यो भने अब त्यही बानी बस्यो, फेरि नखाइ हुँदैन। कतिपयहरू उपवास बस्न सक्छन्, कतिपय उपवास बस्न सक्दैनन्। यसले के सिद्ध गर्दछ त भन्दा आहरण गर्न छोडेपछि इन्द्रियहरू निवृत्त हुन्छन्, न उपभोग नगर्दा पनि हुन्छ। तर के बाँकी रहन्छ भन्दा रसवर्जम, रसो रागे गुणे द्रव्ये। रस भनेको राग पनि हो, रस भनेको कुनै द्रव्य विशेष पनि हो, तर हामीले यहाँ राग शब्दको कुरो गर्नु पर्यो। रागः न गच्छति रसवर्जम, रस त जाँदै जाँदैन। किन रस भनेको, राग भनेको के हो त? अज्ञानको कारणले हो। रागो लिङ्गम अबोधस्य, यो सायद पञ्चदशीको श्लोक हो कि जस्तो लाग्छ। जबसम्म अज्ञान साथमा रहन्छ तबसम्म तद्विषयक राग बाँकी नै रहने भयो। रागो लिङ्गमबोधस्य सन्तु रागादयो बुधे इति शास्त्रद्वयं सार्थम् एवं सत्यविरोधतः। यहाँ हामीलाई चाहिएको मात्रै रागो लिङ्गम अबोधस्य, अज्ञानको पहिचान के हो त भन्दा विषयमा आसक्ति हो, राग हो। रागो लिङ्गमबोधस्य चित्त व्यापार भूमिषु कुतः साध्वलता तस्य यस्याग्निः कोटरे तरोः। जसको ठुलो बुढो रुख हुन्छ नि, बुढो रुखमा धोद्रो लागेको हुन्छ, तर धोद्रो लागिसकेपछि त्यहाँ आगो सल्कियो भने त्यो आगो निभ्दै निभ्दैन। त्यो आगो निभेन, आगो लागिरह्यो भनेदेखि अब माथि रुख हरियो परियो त हुँदैन, मर्दै जान्छ।
रुखभित्र आगो लागिसकेपछि अब त्यो आगोले रुखलाई वरपर खाँदै जान्छ, माथि पातहरू सुक्दै जान्छन्। हो त्यसै गरी जसको हृदयभित्र राग बाँकी छ, विषयको आसक्ति बाँकी छ, त्यो विषयको आसक्ति हुनु नै अज्ञानको एक किसिमको चिनारी हो। रागो लिङ्गम अबोधस्य, अज्ञानको एउटा पहिचानै हो त्यो। चित्त व्यायाम, चित्त व्यायाम, यस्तै केही छ श्लोक, पुरा उठेन। रागो लिङ्गम बोधस्य चित्त व्यायाम भूमिषु कुतः साद्वलता तस्य यस्याग्निः कोटरे तरोः। यो नैष्कर्म्य सिद्धिको श्लोक जस्तो लाग्यो। जसको पुवालभित्र, जुन रुखको पुवालभित्र चाहिँ नि आगो बलिराखेको छ, त्यो रुख चाहिँ अब फेरि हरियो हुने सम्भावना छैन। त्यसै गरी जसको हृदयभित्र चाहिँ नि रागको आगो बाँकी नै छ, त्यो सल्किरहन्छ, त्यसले चाहिँ नि अब स्थितप्रज्ञ हुन दिँदैन। त्यस कारणले रसवर्जम भनेको त्यही हो। रसवर्जम भनेको राग बिना, राग त भइरहन्छ, तर जसको चाहिँ राग निवृत्ति भयो, राग निवृत्ति हुन चाहिँ के हुनुपर्दछ त भन्दा परम दृष्ट्वा रसोपि अस्य परम दृष्ट्वा निवर्तते। ऊ रागवान छ। रागवान हुनु भनेकै ज्ञान नहुनु हो, बोधाभाव हो। बोधाभाव भइसकेपछि, बोध नभइसकेपछि इन्द्रियको ढोका थुने पनि प्रज्ञा स्थिर हुन सक्दैन। त्यसो भए प्रज्ञा स्थिर हुन के गर्नुपर्दछ त? राग निवृत्ति कसरी हुन्छ त? अब हामीलाई चाहियो त्यही विषयको दैलो थुनेर मात्रै भएन, तद्विषयक राग निवृत्त हुन पर्यो। त्यो राग कसरी हुन्छ त भन्दा परम दृष्ट्वा। यहाँ परम शब्दको अर्थ अद्वितीय ब्रह्म तत्व। ब्रह्म दुईटा भनेर बुझ्दा पनि भयो अहिले सामान्य बुझ्दा, अपर ब्रह्म परम ब्रह्म। यहाँ परम ब्रह्म भन्नाले अद्वितीय शुद्ध चैतन्य, शुद्ध ब्रह्म तत्व। त्यो कसरी थाहा हुन्छ त भन्दा आरम्भमा इन्द्रिय निग्रह त गर्न प्रयास गर्नु पर्यो, पूर्णतया इन्द्रिय निग्रह हुन सक्दैन, तर पनि इन्द्रिय निग्रहको प्रयत्न चाहिँ गर्नुपर्दछ। यज्ञ याग आदि, व्रत दान पाठ पूजा, हाम्रा जति साधनाहरू छन् ती साधनाहरूले चित्तलाई शुद्ध बनाउँदै जान्छन्। पूर्णतया निवृत्त हुन गाह्रो छ भने पनि हामीले अलिकति प्रयत्न चाहिँ सुरुमा गर्नै पर्यो। हामीले बारम्बार भन्यौँ नि, जति अमानित्वम अदम्भित्वम आदि ज्ञान साधनहरू छन्, ती ज्ञान साधनहरू चाहिँ जिज्ञासु साधकहरूका लागि प्रयासका विषय हुन्। सिद्ध भइसकेपछि तिनीहरू सिद्धि प्राप्त व्यक्तिका लक्षणहरू बन्छन् भनेर बताइयो हामीले। जब चित्त शुद्ध हुँदै गर्छ, सद्गुरुको शरणमा पर्ने, अनि सद्गुरुले ब्रह्मज्ञानको उपदेश गर्नुहुन्छ, उपनिषदका महावाक्य आदि मन्त्रहरूको उपदेश गर्नुहुन्छ, अनि त्यसको श्रवण मनन आदिद्वारा जब बिस्तारै बिस्तारै चित्तमा अविद्या ग्रन्थि निवृत्त हुन्छ, भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। त्यो परमतत्व साक्षात्कार भएपछि अविद्या ग्रन्थीहरू शिथिल हुँदै हुँदै जान्छन् र त्यही ब्रह्मतत्व नै म हुँ भन्ने अनुभव भएपछि आफैमा आफूलाई ब्रह्मतत्वको साक्षात्कार गरिसकेपछि रसो निवर्तते परम दृष्ट्वा निवर्तते निर्गच्छति। तत्व साक्षात्कारपछि विषयहरूको आसक्ति स्वतः निवृत्त हुन्छ। यसको तात्पर्य के हो भन्दा विषय छोड्छु भनेर आग्रह गर्ने होइन कि विषय स्वतः छुट्छ परमात्माको साक्षात्कारपछि। हामीले जो अघि बतायौँ नि, बाँध बाँधेर मात्रै हुँदैन भनेर। अब खोलाको मध्य भागमा गएर बाँध लगाउनु भनेको के भयो त? इन्द्रियहरूलाई जबरजस्ती थिच्नु, रोक्नु। तर बाँध लगाउनु आवश्यक छ, किन? पावर हाउसमा पानी लगेर बिजुली निकाल्नु छ। पावर हाउसमा पानी लगेर बिजुली निकाल्नु भनेको के रहेछ त भन्दा परमात्मातिर मनोवृत्तिलाई स्थिर गरिदिनु, परम दृष्टवा भइहाल्यो। तत्त्व साक्षात्कारपछि जुन एउटा स्थितिमा आफू पुगिन्छ त्यो विद्युत उत्पादनको ऊर्जाको स्थिति भनौँ न अब एक किसिमले।
अब त्यो स्थितिमा विषयहरू स्वतः भोग्य हुन् भन्ने भावना नै निवृत्ति हुन्छ। ब्रह्मदृष्टि भएपछि विषयमा भोग्यत्व भावना स्वतः निवृत्त हुन्छ। अब एउटा त विषय ब्रह्म दृष्टि ब्रह्ममा छ, विषयहरू विष समान छन्, तुच्छ छन्, त्यसैले विषयतिर आसक्ति हुँदैन। यति बुझौँ पहिला। जस्तै भोक लागेको बेला मिठो पायस अगाडि आइपुग्यो, केसर राखेको, मग्न बसाएको, ल्वाङ सुकमेल काजु किसमिसहरू अनि विभिन्न अरू मेवा मिष्टान्न मिसाएको, मग्न बसाएको त्यो के भन्छ खिर अगाडि आइपुग्यो, खाउँ खाउँ लाग्यो, मुखबाट पानी पनि आयो, अनि फेरि भान्साबाट ला बर्बाद भएछ यहाँ त, खिरमा त बाँकी रहेको खिरमा त माउसुलीको पुच्छर पो देखियो, माउसुली आम्फाले लो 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 भनिसकेपछि अब माउसुली परेको खानु भनेको त विष लाग्नु हो। अनि त्यो खिरमा चाहिँ विष छ भन्ने कुरो बुझिसकेपछि त अब खाना हुँदैन भन्ने कुरा पक्का भयो। अब त्यहाँ अहिलेसम्म भएको आसक्ति जो हो नि, झ्यापझुप पारौँ, कसैले नदेखुन्, आँखा छलौँ र झ्यापै खाइहालौँ भन्ने प्रवृत्ति मनोवृत्ति चाहिँ स्वतः हुन्छ। अब हटाउँ हटाउँ भन्नै परेन, किनभने त्यो विषय समान छ भन्ने कुरा बुझिसकेपछि स्वतः हट्छ, भोग्य भावना स्वतः हट्छ। यो एउटा पहिलो आरम्भिक चरण हो। तर जब ब्रह्मनिष्ठा सुदृढ बन्दै जान्छ, ब्रह्मनिष्ठा सुदृढ भइसकेपछि ब्रह्मातिरिक्त कुनै पनि वस्तुको प्रतीति हुँदैन। ब्रह्म बाहेक कुनै पनि वस्तुको प्रतीति, पहिला चाहिँ ब्रह्म व्यतिरिक्त वस्तुहरू त्याज्य हुन्, हेय हुन् भनेर त्याग्नुपर्छ। तर जब ब्रह्मनिष्ठा स्थिर सुदृढ भयो त्यसपछि चाहिँ फेरि कुनै पनि वस्तु त्याज्य पनि बन्दैनन्, हेय पनि बन्दैनन्, उपादेय पनि बन्दैनन्, किनभने सबै ब्रह्म स्वरूप बन्दछन्। हामीले यो प्रसङ्ग अन्तिममा छुस्स हिजो अस्ति पनि छुने गरेका छौँ। अविद्या निवृत्ति भइसकेपछि, भेद बुद्धि समाप्त भइसकेपछि, अनि भोक्तृभोग्यत्व भाव पनि समाप्त भइसकेपछि, अनि आफू भोक्ता र ती विषय भोग्य भन्ने भाव पनि समाप्त भइसकेपछि, केवल आफूको चिति स्वरूप बनिसकेपछि अब अनि विषय निवृत्ति र अनिवृत्तिको प्रसङ्ग नै आवश्यक परेन, स्वतः निवृत्त स्वतः समाप्त भए। क्या गजब छ गहिरो विचार गर्दै गर्दै जाँदा। त्यसैले अब विषय शब्दको अर्थ नै बन्धनको कारण भनेर बताएको छ। सिंह बन्धने धातुबाट विषय बन्छ। विषय शब्दको अर्थ कुनै पदार्थ नभएर पदार्थको आसक्ति हो, त्यसैले तिनलाई विषय भनेको हो। तर ती पदार्थहरूले तबसम्म हामीलाई बन्धनमा पार्दछन् जबसम्म तिनमा सत्यत्व बुद्धि हुन्छ, जबसम्म ती विषयहरू रमणीय छन् भन्ने बुद्धि हुन्छ। सत्यत्व बुद्धि, रमणीयत्व बुद्धि भएपछि मात्रै ती विषयले हामीलाई बन्धनमा पार्ने हो। जब ज्ञानीको दृष्टिमा, स्थितप्रज्ञको दृष्टिमा सब ब्रह्मातिरिक्त पदार्थहरू, नामरूपात्मक पदार्थहरू अनित्य हुन्, असत्य हुन् भन्ने कुरा सुदृढ भइहाल्छ। अनि परमात्मा सुख बाहेक अरू सुख सबै फिका लाग्छन्, त्यस कारणले रमणीयत्व बुद्धि पनि हुँदैन, सत्यत्व बुद्धि पनि हुँदैन। रमणीयत्व बुद्धि, सत्यत्व बुद्धि दुइटै नभइसकेपछि तिनले बाँध्ने कुरो पनि आएन। त्यस्ता व्यक्तिको, ज्ञानी व्यक्तिको दृष्टिमा त विषयको सत्ता नै छैन। विषयको सत्ता नभइसकेपछि तिनीहरूको उपभोग गर्नमा तिनीहरूले बन्धनमा पार्ने कुरो पनि आएन। पूर्ण ब्रह्मज्ञानको उच्चतम स्थितिमा पुगिसकेपछि उसको दृष्टिमा बाह्य विषयको सत्ता नै छैन। त्यो कुरा हामीले हिजो प्रसङ्ग उठाएका थियौँ नि, प्रारब्धजन्य विषय भोगहरू त स्वाभाविक हुन्, हुन सक्छन् भनेर बतायौँ। त्यो भनेको अनिच्छया प्राप्त भोगहरू उसले गर्दै गर्दा पनि उसमा त्यो भेद बुद्धि हुँदैन, द्वैत बुद्धि हुँदैन, अनिच्छया इच्छा बिना नै उसमा आइरहेकै हुन्छन्। तर खाली समयमा, प्रारब्ध भोग बाहेकको समयमा पनि हाम्रो मनोवृत्ति जो विषयतिर दौडिने गर्दथ्यो हो, त्यो दौडधुप चाहिँ अब उपशम पूर्णतया समाप्त हुन्छ। अब यो श्लोकले हामीलाई निष्कर्ष के दिलायो त भन्दा, इन्द्रियहरूलाई विषयतिर दौडिन नदिएर हठपूर्वक रोकेर विषय निवृत्ति हुन्छ कि हुँदैन त भन्दा हुँदैन भन्ने कुरा सिद्ध भयो। हुन्छ, हुन त विषय निवृत्ति त हुन्छ, तर विषयको राग बाँकी रहन्छ। राग अर्थात् आसक्ति बनिरहन्छ। आसक्ति किन रहन्छ भन्दा ती विषयमा सत्यत्व बुद्धि छौन्जेल जतिसुकै गर्दिन भने पनि आसक्ति हुन सक्छ, आसक्तिको बीज बाँकी रहन सक्छ। त्यसलाई यहाँ राग शब्दको प्रयोग गरियो। परम दृष्ट्वा स्वरूप साक्षात्कार, परम दृष्ट्वा परमात्मा तत्व साक्षात्कार, परमात्मा तत्व साक्षात्कार भइसकेपछि अनि बल्ल स्वतः निवृत्त हुन्छ। यो कुरा हामीले अरू दृष्टान्तबाट पनि थाहा पाएका छौँ। बिरामी भएर हस्पिटलमा सुतिरहनु पर्दा लामो समयसम्म खाना नखाइकन बस्नु परेको छ। अब सन्चो भइसकेपछि फेरि पहिले नखाएको डोज पुग्ने गरी फेरि खाइरहन चाहन्छ। कतिपय व्यक्तिहरू मौन व्रत बस्ने भन्छन्, सोमबार नबोल्ने, मङ्गलबार बिहान सुरु भएको छैन कि त अनि प्यार प्यार सुरु भइगयो, बोलेको बोलै। जस्तै आँखा नदेख्ने व्यक्ति इन्द्रियको अरू शिथिलताको कारणले पनि आँखा देखेन, यसको मतलब चाहिँ संयम त भएन, मतलब स्थितप्रज्ञ त भएन, किनभने देख्ने आसक्ति चाहिँ आँखा नदेख्दा पनि बनिरहन्छ। बुढाबुढी भएपछि कान सुन्दैन, तर विषयको स्थितप्रज्ञ भएन, किनभने हँ हँ गर्छ, अझै सुन्न पाए हुन्थ्यो भन्छ। अरूले केही आफ्नै कुरा गरेका छन् भने पनि सायद मेरो कुरा मलाई नसुन्ने गरी खुसुखुसु गरे, मेरै नै कुरा काटे कि क्या हो भनेर झन् बढी शङ्का हुन्छ। कतिपय मान्छे भन्दै थिए, आमा बुवाले कुरा सुन्नुहुन्छ, राम्रो कुरा गरेको केही पनि सुन्नुहुन्न, तर राम्रै कुरो गरे पनि मलाई गाली गरे भन्ने मात्रै सुन्नुहुन्छ, किनभने त्यो सुन्ने आसक्ति बाँकी नै रहेको कारणले गर्दा विषय निवृत्त भएन। अब ठिक संयम त्यो व्यक्तिले मात्रै गर्दछ जसले आत्मतत्त्वको बोध गरेको छ। बोधवान व्यक्तिले मात्रै ठिक तरिकाले संयम गरेको हुन्छ र त्यस्ता व्यक्तिको मात्रै प्रज्ञा स्थिर भएको मानिन्छ। किनभने ती बोधवान व्यक्तिहरूले बाह्य विषयलाई, बाह्य विषयको अस्तित्वलाई नै बुझेका हुँदैनन्। उनीहरूले चाहिँ ब्रह्मसत्ता बाहेक अरू कुनै सत्ता नै देख्दैनन्। मरुभूमिमा पानी छ भन्ने भ्रान्ति छ, तर मरुभूमि हो भन्ने थाहा पाइसकेपछि अब त्यहाँ टल्किएको पानी जस्तो लागे पनि त्यहाँ दौडिँदैन, किनभने त्यो त पानी टल्किएको होइन, बालुवामा सूर्यको किरणको कारणले पानी जस्तो भ्रान्ति भएको भन्ने बुझ्छ। त्यसैले सुखभोगका निमित्त, सुखाभिलाषाका निमित्त विषय भोग गर्ने जो अभिलाषा थियो त्यो स्वतः निवृत्त हुन्छ। यो कुरा हुनका लागि अब अन्त्यमा के अभ्यास हुन पर्यो त भन्दाखेरि ब्रह्मसत्ताकै व्यापकता, ब्रह्मसत्तामै टिकेका यी अविद्याद्वारा खडा भएका एक किसिमका चाहिँ प्रतीति मात्र हुन् विषयहरू। यिनीहरूमा फस्यो भने हाम्रो मनोवृत्ति बाहिर फस्नेवाला छ। यिनीहरू तबसम्म प्रतीत हुन्छन् जबसम्म म द्रष्टा र यी दृश्य यो भेद बाँकी रहन्छ। जब द्रष्टा र दृश्यको भेद समाप्त हुन्छ, ब्रह्मैवेदम सर्वम जब अनुभव हुन्छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत, यो जब अनुभव हुन्छ तब ऊ राग द्वेषको प्रपञ्च झन्झटबाट त पूर्ण भइ नै हाल्छ। परम दृष्ट्वा निवर्तते। यहाँ परम दृष्ट्वा शब्दको अर्थ केवल ज्ञान प्राप्त गरेपछि भनेको होइन। ज्ञान मात्रै, ज्ञान भनेको थाहा पाउनु मात्रै होइन। यहाँ परम दृष्ट्वा भनेको ब्रह्मतत्त्वको साक्षात्कार। ज्ञान शब्दले अहिले हामी शब्द ज्ञान वा कुराकानीहरूको चलाकी मात्रै बुझिरहेका छौँ, तर परम दृष्ट्वा शब्दको अर्थ हो प्रत्यक्ष माने अनुभव, जीवन मुक्तिको स्थिति, विलक्षण आनन्दको प्राप्ति। यति भइसकेपछि अब परम दृष्ट्वा निवर्तते, त्यो आत्मज्ञान प्राप्त भइसकेपछि अरू केही गर्नुपर्ने बाँकी रहँदैन। अब यदि विषय के अरे व्यर्थ, मतलब यिनीहरूको पृथक अस्तित्व छैन, यी प्रतीति मात्र हुन् भन्ने जान्दा जान्दै पनि फेरि अनात्मातिरै मनोवृत्ति गइरहन्छ भने, यति सत्सङ्ग सुनिसकेपछि पनि विषयतिरै मनोवृत्ति गइरहन्छ भने त्यस्ता व्यक्तिलाई त के भन्नु र भनेर एउटा श्लोक प्रसिद्ध छ। त्यो श्लोक पछाडि आजको सत्सङ्ग पुरा हुन्छ। अनात्मबुद्धि शैथिल्यम फलम ध्यानात् दिने दिने पश्यन् अपि न चेत ध्यायेत कोपरोस्मात् पशुर्वद। अनात्मबुद्धि शैथिल्यम फलम ध्यानात् दिने दिने, ब्रह्मानुभवमा दृढ भएपछि यी बाह्य अनात्म पदार्थमा मनोवृत्ति जो लाग्थ्यो त्यो मनोवृत्ति चाहिँ शिथिल हुँदै हुँदै गएर स्वस्वरूपको अनुभवमा स्थिर हुनु पर्यो। तर यति गर्दा पनि स्वस्वरूपमा स्थिर हुँदैन र त्यही बाहिरतिर दौडिरहन्छ भने अब त्यसलाई त के भन्नु र, पशुबुद्धि बराबर भन्नुपर्ने होला। त्यसैले स्वस्वरूपको अनुभवमा स्थिर भयो भने इन्द्रियहरू विषयतिर दौडिने प्रवाह त स्वतः शान्त हुन्छ हुन्छ नै। प्रारब्ध भोग्न गइ नै हालेछ भने पनि तद्विषयका राग निवृत्त हुनुपर्दछ। तद्विषयका राग निवृत्त हुनु नै स्थितप्रज्ञको लक्षण हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
गुरुबाबा हार्दिक हार्दिक नमन। यो सांख्य योगको 55 नम्बर श्लोकदेखि भगवान्ले स्थितप्रज्ञको लक्षणहरूको विषयमा चर्चा गर्दै हुनुहुन्छ। त्यही गुरुजीहरूले हामीलाई बुझाउँदै हुनुहुन्छ। यो अहिलेको श्लोक 59 नम्बरको श्लोकमा खास गरी इन्द्रियको द्वार बन्द गरेर मात्रै स्थितप्रज्ञ हुन सकिँदो रहन्छ, होइन? इन्द्रियलाई खिच्दैमा पनि त्यो पनि सम्भव रहन्छ, विषयलाई छोड्दै पनि सम्भव रहेनछ। राग छोड्न सक्यो भने मात्रै स्थितप्रज्ञको बाटो जान सकिँदो रहेछ। यो श्लोकको
राग छोड्नु पनि परमात्मा दर्शनपछि मात्रै।
हजुर हजुर, हार्दिक हार्दिक नमन गुरु।
हो।
योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।